Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म दशैं, दीपावली र छठको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि यस अधिवेशनका सम्बन्धमा म आफ्ना भनाइहरू राख्न चाहन्छु। यस अधिवेशनमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका हकहितमा धेरै नै राम्रा कानुनहरू बनेका छन्। यसै अधिवेशनमा नीति तथा कार्यक्रम एवं बजेटमाथि छलफल गरी यस आर्थिक वर्षको बजेट मान्य अर्थमन्त्रीज्यूले संयुक्त सदनमा पेश गर्नुभयो। संसदीय समितिहरूले सक्रिय भई गरेका वार्षिक क्रियाकलापका प्रतिवेदन यसै अधिवेशनमा सभा समक्ष पेश भयो। राष्ट्रिय सभाको हरेक क्रियाकलापमा सम्माननीय अध्यक्षज्यूले चारवटै राष्ट्रिय राजनीतिक पार्टीहरूलाई सहभागी गराउनु भएको छ। त्यसको लागि यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै अधिवेशनमा अझै केही राम्रा कामहरू हुनेछ भने हामीले अपेक्षा गरेका थियौँ, तर त्यो हुन सकेन। मानव विकास सूचकाङ्कमा पछि परेका समुदायहरूका राजनीतिक मुद्दाहरू, केही राजनीतिक मुद्दाहरू पनि हल हुनेछ भन्ने अपेक्षा हामीले राखेका थियौँ, तर त्यो हुन सकेन। त्यसको लागि म खेद प्रकट गर्दछु। मन्त्रालय अन्तर्गतका समितिहरूमा समानुपातिक र समावेशी सिद्धान्तको आधारमा प्रतिनिधित्व गराउन विधेयकहरूमा संशोधन हाले पनि सुनवाई नभएकोले कानुनी व्यवस्था हुन सकेन। शून्य समय र विशेष समयमा उठेका जिज्ञासाहरूको सम्बोधन नेपाल सरकारद्वारा भएन। विगतका सरकारले गरेका केही नराम्रा क्रियाकलापलाई यस सरकारले पनि अनुसरण गरेको छ। बलात्कार, हत्या, हिंसा एवं अन्य आपराधिक क्रियाकलापको न्यूनीकरण भएको छैन। एनसेल काण्ड, वाइड बडी काण्ड, सुन काण्ड, जग्गा अतिक्रमण काण्ड जस्ता भ्रष्टाचारमा संलग्न अपराधीहरूलाई अहिलेसम्म पनि कानुनको दायरामा ल्याउन सकेको छैन। एउटा अमेरिकी फिलोसफर जन डिवेले भनेको छ, property and power both are jealous women, they can never stay at the same place. यदि कसैले सत्ताको आडमा प्रोपर्टी कमाउन चाहन्छ भने त्यो व्यक्ति कुनै पनि हालतमा पावरफुल हुन सक्दैन। गरिब किसानका छात्र छात्राहरूबाट मेडिकल कलेजका माफियाहरूले कानुन विपरीत शुल्क असुल गरे तापनि शिक्षा मन्त्रालयले कुनै किसिमको कानुनी कारवाही गर्न सकेन। हाम्रो देशको अन्तर्राष्ट्रिय नीति स्पष्ट छैन। संवैधानिक निकायहरूमा राजनैतिक भागमण्डाको आधारमा नियुक्ति भएको हुनाले सर्वसाधारण नेपाली नागरिकले न्याय पाउन कठिन भएको, राष्ट्रिय सभामा अहिलेसम्म मन्त्री एवं प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन सकेको छैन। आयोग, संवैधानिक आयोग, कूटनीतिक नियोग एवं राजनीतिक नियुक्तिमा समानुपातिक समावेशीको सिद्धान्त अनुसार प्रतिनिधित्व गराउन सरकारको कुनै किसिमको पहल देखिएको छैन। अधिकार प्राप्तिका लागि भएका मधेस आन्दोलनमा शहीद भएका परिवारले अहिलेसम्म कुनै किसिमको न्याय पाएको छैन र त्यसमा भएका घाइतेहरूको हुनुपर्ने उपचार अहिलेसम्म भएको छैन र जबसम्म यस्ता कमी कमजोरीहरू हाम्रो देशमा रहिरहन्छ तबसम्म पूर्ण लोकतन्त्र स्थापना भएको हामीले महसुस गर्न सक्दैनौँ र यस्ता कमी कमजोरीहरूलाई अन्त गर्न नेपाल सरकारको ध्यान आकृष्ट गराउँदै म आफ्ना दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद।